साथीहरू, यो सेती खोला त होला नि है।
सोनाम छोडेन गुरुङ पास हुनुभएको छ। सोनाम पाल्मो गुरुङ पनि पास हुनुभएको छ। टसी युङजुङ गुरुङ पनि पास हुनुभएको छ। टोटल 70।
बधाई छ ल सबैजनालाई। ल साथीहरू, आजको खाना है सबजनालाई स्कुलमै ल टक्क लगाएर है। छोरीको ब्याड न्युज। ह्याप्पी होली। खै त ह्याप्पी होली भनेको? त्यहाँदेखि आफ्नो आफ्नो घर फर्किने होइन? ल, कोही मनाङ, कोही मुस्ताङ। ल, बाई बाई। दर्शन है, सबैजना सन्चै होला नि है, म पनि सन्चै छु। अनि हामी चाहिँ यता पोखरातिर छु साथीहरू है। अस्ति झरेको साथीहरू टक्क लाएर। अनि सालीको छोरा र छोरीको बर्थडे पनि थियो। अनि छोरी पनि शनिबार बिदा थियो। अनि आज चाहिँ छोरीको पनि बिदा हुँदैछ साथीहरू है। हेलो, म ल आज चाहिँ टक्क छोरीको होइन, एक वर्षको मेहनत के गरेछ त छोरीले होइन? अब हेरौँ।
सुनेर आउनु पऱ्यो।
आज
म चाहिँ जानु पाएन, एउटा काम भयो, सानो काम, त्यसले गर्दा स्कुल चाहिँ जानु पाएन।
आज ल, 8मा पुग्दैछ।
7, सेकेन्ड।
7, 7।
मेरो सेकेन्ड।
है।
7बाट
अब 7बाट चाहिँ 8 जाँदैछ। अब हेरौँ, अब एक वर्षको कमाइ अब छोरीले के गरेछ, कस्तो गरेछ होइन। आज छोरीको रिजल्ट पनि छ। अनि टक्क लाएर म चाहिँ अब स्कुल जाँदैछु छोरी लिनलाई। रिजल्ट पनि तपाईँहरूलाई सुनाउने छु होइन।
बाइक चलाउन आएको भए यहाँ हुन्थ्यो, टन्न टन्नै भाइहरू के।
टक्क। आम्मा, ऊ हेर्नु त, सालाहरूको बाइक हो, स्कुटी हो। आम्मा, छल्लै पो रहेछ त, यो चलाएर जानुपर्छ क्या।
कान्छा भाइको, कान्छाको।
यो कान्छा आजीको। अनि ल बुढी, के के हुन्छ हेरौँ ल।
त्यो चलाएर जाऊ भने अब के? सक्दैन भन्छ। बाई बाई।
भरे भेटौँला है। स्कुल जानलाई होइन, पहिले त थाहा थिएन नि त। अनि केही भएको कारणले गर्दाखेरि जहिले ट्याक्सी मात्रै लिएर जान्थ्यो कि। अहिले त अब त्यहाँसम्म जम्मा 100 रुपियाँ लाग्दो रहेछ कि भाडा है। ट्याक्क म चाहिँ एउटा बसको वेटिङमा छु। अनि टक्क दुलेगौँडा झर्ने, त्यसपछि पारी गएपछि पिटेन क्याम्प छ होइन, हो त्यहाँ चाहिँ हाम्रो छोरीहरूको स्कुल छ। अनि हाम्रो सरहरू पनि सबको त्यतै घर छ कि, टक्क लाएर उहाँहरू चाहिँ मुस्ताङको हुनुहुन्छ सरहरू होइन। आज होली पनि रहेछ साथीहरू यहाँ है। ल, ह्याप्पी होली है ल सबैजनालाई है। काना गोरुलाई के को औँसी के को पुर्ने भने जस्तो चाहिँ मलाई हो क्या साथीहरू। आज होली रहेछ होइन, त्यो कुरा पनि थाहा छैन। अहिले त यसो हेरेको त ह्याप्पी होली रहेछ साथीहरू। टक्क लाएर म चाहिँ गाडीको वेटिङमा छु, टक्क दुलेगौँडामा झरेर। साथीहरू, अब त्यही 20 मिनट हिँडेपछि चाहिँ पुग्छ साथीहरू। टक्क लाएर ल हेरौँ आज छोरीले के गर्छ, कस्तो नतिजा ल्याउँछ हेरौँ है। यहाँबाट चाहिँ हिँड्नुपर्छ ट्याक्क लाएर है। बवाल छ है, हेर्नुहोस् यहाँबाट होइन, ठाउँ त बवालै छ। हो, त्यो पारि चाहिँ हो क्या स्कुल चाहिँ त्यहाँ हो। ल साथीहरू, यो सेती खोला त होला नि है। यो हेर्नु न क्या है साथीहरू, के गुम्बा रहेछ है त्यहाँ है। हाम्रो मुस्ताङको बासिन्दाहरू चाहिँ हिउँदोमा चाहिँ यहाँ बस्दो रहेछ कि प्रायः है। म चाहिँ अब स्कुल जाँदैछु, हेरौँ अब कार्यक्रम हुँदै होला सायद, म अलिकति ढिलो भएको अवस्था। ल साथीहरू, म चाहिँ स्कुल आइपुगेँ, तर स्कुलमा कार्यक्रम चाहिँ सुरु भइसकेको छ। के भयो है, छोरीको त्यो छुटिसक्यो कि के हो? ल साथीहरू, म अलिक ढिलो भएछ।
र म चाहिँ कक्षा 6को कक्षा शिक्षक भएको हुनाले चाहिँ कक्षा 6को रिजल्ट सुनाउन गइरहेको छु। कक्षा 6मा चाहिँ जम्मा विद्यार्थी चारजना छन् भने चारजनामा पाँचजना पास भएको छ भने दुईजना चाहिँ पास हुनुभएको छैन। र ती पास हुनेहरूमध्ये फर्स्ट हुनुभएको छ छिमी ढोल्का गुरुङ, 79.04%। र त्यसै गरी सेकेन्ड हुनुभएको छ सोनाम ग्याल्पो, 58.78%। र थर्ड हुनुभएको छ लाक्पा डोल्मा गुरुङ, 57.96%।
पास हो भने उसको जम्मा 8 नम्बर मात्रै आएर चाहिँ साइन्स विषय लागेको छ। र कुङ्गा थम्बुलाई पनि दुईवटा सब्जेक्ट लागेको छ। सब्जेक्ट चाहिँ सोसल र टिबेटन। सोसलमा जम्मा 14 र टिबेटनमा 13.1 लिएर चाहिँ दुईवटा सब्जेक्ट लागेको छ भन्न चाहन्छु। धन्यवाद।
गिरी छिटुरुना सबै एके धम्बु निवा ले छेकेला। त्यो नेपालीमा पनि एउटा भनाइ छ, असफलता नै सफलताको चिन्ह हो। त्यसैले अहिले असफल भयो भन्दैमा निराश नगर्नुहोला। अझै पनि मेहनत गर्नु, अझै पनि प्रयास गर्दै गऱ्यो भने अवश्य पनि अर्को साल तपाईँले चाहिँ प्रथम, द्वितीय, तृतीयको स्थान हासिल गर्न सक्नेछ भन्ने हामीले आशा पनि व्यक्त गर्न चाहन्छु। अब यसपछि कक्षा 7 को प्रकाशन गरिदिनुहुनको लागि यस विद्यालयका शिक्षिका अस्मिता मिसलाई म हार्दिक गर्न चाहन्छु भने पुरस्कार वितरण गरिदिनुहुनको लागि यस विद्यालयका शिक्षक धेन छिरिङलाई म हार्दिक गर्न चाहन्छु।
नमस्कार, मेरो नाम अस्मिता पाण्ड्या, क्लास 7 को क्लास टिचर। म कति पनि ढिला नगरिकन क्लास 7 को नतिजा प्रकाशन गर्न गइरहेकी छु। क्लास 7 मा प्रथम हुनुभएको छ धावा डोल्मा गुरुङ। 87.36 पर्सेन्टेज। हुनुभएको छ इन्जुङ सेवाङ गुरुङ। उहाँको पर्सेन्टेज रहेको छ 76.25। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ कुङ्गा ओसर गुरुङ। उहाँको पर्सेन्टेज रहेको छ 73.38।
के हुने हो थाहा छैन है छोरीको है। आउँदैछ पालो।
त्यसै गरी कर्मा छोडेन गुरुङ पास हुनुभएको छ। सोनाम पाल्चेन गुरुङ पनि पास हुनुभएको छ। टसी युङजुङ गुरुङ पनि पास हुनुभएको छ।
ल, पास चाहिँ भएछ है, छोरी पास चाहिँ भएछ।
क्लास 7 मा टोटल 7 स्टुडेन्ट मध्ये छ जना स्टुडेन्टहरू पास हुन सफल हुनुभएको छ। धन्यवाद।
विद्यार्थीमध्ये छ जना चाहिँ सफल हुनुभएको छ भने एकजना चाहिँ असफल हुनुभएको छ। र अब यसपछि कक्षा 8 को नतिजा प्रकाशन गरिदिनुहुनको लागि हिन्दू सरलाई म हार्दिक गर्न चाहन्छु भने पुरस्कार वितरण गरिदिनुहुनको लागि यस जम्बलिङ क्याम्पका म्यानेजरका साथै आजका कार्यक्रम प्रमुखज्यूलाई म हार्दिक गर्न चाहन्छु।
འཛིན་གྲྭ་བརྒྱད་པ་ལ་སློབ་ཕྲུག་12ཡོད་པའི་ནང་ནས་ཨང་ཀི་དང་པོ། བརྒྱ་ཆ་92དང་ཚེག་3། བརྒྱ་ཆ་92དང་ཚེག་3ལེན་ཏེ་ཁོ་ཨང་ཀི་དང་པོ་བྱུང་འདུག ཁོ་ལ་ཕྱག་ཤུགས་ཆེ་བརྡབ་རོགས་བྱེད་དང་། དེ་བྱས་པ་ནི་ཨང་ཀི་གཉིས་པ། སི་མ་ན་གུ་རུང་། ཁོ་ལ་སྤྲོ་བ་ཅིག་ཅི་ཧང་སང་ལ་ཟེར་ན་ཁོ་ན་ནིང་འཛིན་གྲྭ་བདུན་པ་མ་ཆ་བརྒྱད་པ་ལ་ཤར་གོ་རུ་ཆོ་རུ་སོ་ལོ། འོ་དེ་ཆོ་རུ་སོ་ལོ་དོ་རང་ཁོ་ཨང་ཀི་གཉིས་པ་ལེན་ཏེ་དེ་རེད། ད་སྤྲོ་བ་ཅིག་ཧང་སང་ལ། རིག་པ་ད་བརྩོན་འགྲུས་ཡོད་ན་ཡོད་རེད་མེད། ཁོ་ཨང་ཀི་གཉིས་པ་བྱུང་འདུག བརྒྱ་ཆ་100ནས་བརྒྱ་ཆ་82དང་། ཨང་ཀི་གསུམ་པ། སྐལ་བཟང་མེ་ཏོག་གུ་རུང་། བུ་མོ་སྐལ་བཟང་མེ་ཏོག་གུ་རུང་ཨང་ཀི་གསུམ་པ་ཅིག་ཡར་ལ་ཕེབས་རོགས་གྱིས། མོ་བརྒྱ་ཆ་100ནས་བརྒྱ་ཆ་87དང་ཚེག་32ལེན་ཏེ་མོ་ཨང་ཀི་གསུམ་པ་བྱུང་འདུག ཐུགས་རྗེ་གནང་། ད་དེ་ནས་མར་ལ་ངས་པཱས་ཞུ་རྒྱུ་ཡོད་ལེ། དེ་ནས་མར་ལ་མིང་གྲོ་གྲོ་འགྲོ་ལེ། ལྷ་ཆེན་སྒྲོལ་མ་གུ་རུང་། ཡར་ལ་ཕེབས་རོགས་གྱིས། བརྒྱ་ཆ་68དང་ཚེག་43ལེན་ཏེ་མོ་པཱས་ཞུས་འདུག ངག་དབང་ལྷ་མོ་གུ་རུང་། ཡར་ལ་ཕེབས་རོགས་གྱིས། བརྒྱ་ཆ་83དང་། ངག་དབང་རིག་འཛིན་གུ་རུང་། ཡར་ལ་ཕེབས་རོགས་གྱིས། བརྒྱ་ཆ་75དང་ཚེག་69ལེན་ཏེ་ཁོ་པཱས་ཞུས་འདུག དེ་བྱས་པ་ནི་བསོད་ནམས་བདེ་སྐྱིད་གུ་རུང་། བསོད་ནམས་བདེ་སྐྱིད་གུ་རུང་ཡར་ལ་ཕེབས་རོགས་གྱིས། བརྒྱ་ཆ་75 བརྒྱ་ཆ་79དང་ཚེག་4། ཨང་ཀི་ནས་ད་ངས་དེ་མ་
हुनको लागि कक्षा शिक्षिका रिता मिसलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने पुरस्कार वितरण गरिदिनुहुनको लागि यस लेक्से 6 निम्न माध्यमिक विद्यालयका हेड मिस छिरिङ याङजोमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद गुरुङ सरलाई। गुरुङ छ। त्यसैले अहिलेको असफलताले पक्कै पनि आगामी वर्ष हजुरहरूको पक्कै पनि सफल हुनुहुनेछ। धन्यवाद।
धन्यवाद मिस रितालाई। कक्षा 9 को पनि नतिजा प्रकाशन भइसकेको छ। के होला अन्त रिजल्ट छ त्यो चलो भेटला त्यो हर के धिरिङ के दे देखो दे चलो भेटला སློབ་སྦྱོང་གི་གི་ལ་ཕེལ་ཆགས་པ་ཕ་མ་དེ་འཛིན་གྲྭ་གི་སློབ་སྦྱོང་ལ་གི་དགེ་རྒན་མོ་ལ་དང་པོ་མ་འབྲེལ་བ་བྱེད་ར་བྱེད་ནི་ཞུ་བ་ཡིན། ཁོ་ནམ་བར་ག་ཚོད་མང་དུ་འདུག། ཁོའི་སྤྱོད་པ་ག་འདྲས་འདུག། ཁོའི་ཡིག་རྒྱུགས་ག་འདྲས་བྲིས་འདུག། དེ་འཛིན་གྲྭ་ལྔ་པ་ཡན་ཆད་ཀྱི་སྤྱོད་པ་ཕེལ་ཆགས་ཀ་གོ་བ་ཐུབ་པ་ལ་ཕེལ་ཆགས་མཁན་ཀོ་ཀེ་ཀ་དགེ་རྒན་གྱི་མོ་ལ་སློབ་སྦྱོང་གི་ཀུན་དགའ་छात्रावासका प्रिन्सिपल इन्चार्ज थाक्पा ग्याल्जेन सरलाई म छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
དང་འབྲེལ་བའི་ཐོག་ནས་ངོ་སྤྲོད་མདོར་བསྡུས་ཞུ་བ་ཡིན་ན། སློབ་གྲྭ་ཡང་མི་ཚེ་ཡག་པོ་གནང་སོང་བ། འདི་ལ་ཡང་ང་ཚོ་སློབ་གྲྭ་གི་ཚང་མ་གི་ཚབ་བྱས་ནས་ཨ་ནི་རྒན་གསོ་ཁང་གི།
འདི་ག་ཕེབས་པའི་སྐུ་མགྲོན་རྣམ་པ། ཨ་ནི་ཕ་མ་རྣམ་པ། ལས་བྱེད་རྣམ་པ། ཨ་ནི་མཛའ་ཞིང་བརྩེ་བའི་ཕྲུ་གུ་རྣམ་པ་ནི་ཚང་མ་ལ་འཚམས་འདྲི་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་ཡས་ཡིན། ཨ་ནི་དེ་རིང་ངས་གང་ཟེར་ན་ང་ཧོ་སི་ཊེལ་གྱི་ཨ་ནི་བུ་མོ་གི་ལྟ་མཁན་ཡིན་ཙང་ཨ་ནི་འདི་གི་ང་ཚོ་ཧོ་སི་ཊེལ་ནས་ཨ་ནི་ང་རང་ཚོ་གི་ཕྲུ་གུ་ལ་ཨ་ནི་ང་རང་ཚོ་དགེ་རྒན་གཅིག་པོ་གིས་ཨ་ནི་འགྲིག་གི་ཡོད་མ་རེད། ད་བསླབ་ཐུབ་ཀྱི་ཡོད་མ་རེད།
འོ་ཅིག་ཉིད་ལ་ཊོ་ལེ་བེད་སྤྱོད་བཏང་དགོས་ཀྱི་གོ་ལ་འགྲོ་དགོས་ཀྱི་དེ་ད་ལོ་དེ་ཀྱམ་གྱི་རྒན་གསོ་ཁང་དེ་पछि अझै पनि हामीसँग केही पुरस्कारहरू बाँकी छ। अब यसै क्रममा चाहिँ छोटो मन्तव्य राखिदिनु हुनको लागि यस विद्यालयका प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई।
गाउँपालिका वडा नम्बर 3, 4 अब पालिकाभरिका निर्वाचित जनप्रतिनिधिज्यूहरू, त्यसै गरी यस विद्यालयका भन्नाले
हामी प्रशंसा गर्दै उहाँलाई चाहिँ सानो पुरस्कार पनि हामीले व्यवस्था गरेका छौँ। 9को बहिनी नवाङ ल्हामो। ल, धन्यवाद थाक्पा ग्याल्जेन सरलाई। र यसको जुन हेर्ने चाहिँ हामीले इन्चार्ज राखेका छौँ भने सरिता मिसलाई, र उहाँले चाहिँ हरेक दिन चाहिँ नम्बरहरू जोड्दा र अरू सबै कुरा हेर्दाखेरि एउटा सानो बहिनी परेको छ कक्षा 1 को। गेस गर्नुहोस् त। ल, कक्षा 1 को बहिनी पेमा भोटी। र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि वडा नम्बर 3 का महिला सदस्य पासाङ भोटी बिष्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल साथीहरू यार, ल अब कार्यक्रम पनि सकिन लाग्यो। जस छोरी पनि पास भएछ, टेन्सन भइराखेको थिएँ। एक वर्षको मेहनत खेर त नगए रहेछ। ल साथीहरू, टक्क लाग्यो।
सम्पूर्ण परिवारदेखि लिएर र जुन हाम्रो ग्याल्जेन सर र यसै गरी हाम्रो घेन्सोखाङका सम्पूर्ण स्टाफदेखि लिएर सबैले चाहिँ हामीलाई साथ सपोर्ट गरेर हाम्रो यो 4 महिनाको जुन अवधि चाहिँ आज सफल हुन सकिरहेको अवस्था छ। र यसै क्रममा पनि विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णको सहयोग सपोर्टले नै आजको जुन यो कामहरू हुन सफल भएको रहेको छ भने आगामी दिनमा पनि यस्तै सहयोग सपोर्ट चाहिँ गरिरहनेछ। र सम्पूर्ण अभिभावकलाई पनि व्यस्तताको कारणले पनि आज जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ, उहाँलाई पनि विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद।
छोरी, बधाई छ ल, एक वर्षको कमाइ सफल भयो ल है। कति ल्यायो? ल, बधाई छ, बधाई छ छोरी, ल। पास हुन्छ नि भनेर टेन्सन लागेको थियो, डुक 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 भइथ्यो है। मा मात्रै हो। ल, बधाई छ ल सबैजनालाई। ल, ल, यसरी नै राम्रो गरेर पढ्नुपर्छ, योभन्दा धेरै नम्बर ल्याउनुपर्छ है। ल, ल, ठिक छ ल।
वैशाखको 2 गते चाहिँ घिलिङ। यार छोरी पास हुँदैन कि भनेर यार टुक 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 भएको थियो, उता टुक टुक भयो कि भएन, म त क्या टुक टुक भयो। जस्ती डिटा के दिएन। ल साथीहरू, आजको खाना है सबजनालाई स्कुलमै। ल टक्क लगाएर है आउँदैछ दुईजना। हामी चाहिँ अब हिँड्न लाग्यो टक्क लगाएर। ल ग्याल्जेन सरहरू त्यहाँ छ। ल ल, यहाँ हाम्रो ग्याल्जेन सर हुनुहुन्छ है, हाम्रो मेन। बाई बाई। ल यो पुल चढ्दै खतरा रहेछ त, के हो के हो, पुरा गिद्ध पो रहेछ। डेन्जर गिद्ध रहेछ। हेर्नु न खोला भयो। डेन्जर गर्मी भयो यार। म अघि तलको बाटो आएको थिएँ, अहिले यताको बाटो जाँदैछु कि। हिँड्ने बाटो चाहिँ यहाँबाट हो। अनि पुल चाहिँ गाडी चाहिँ तलबाट हिँड्छ साथीहरू। घर जाने भने यस्तो खुसी भएछ। एक महिनासम्म त स्कुलै देख्नु नपर्ने भयो अब। पुरा गाइजहरू त के हो, पुरा सुरुङभित्र छिरेको छ। ल साथीहरू, यो चाहिँ ट्याक्क बुढीगौँडाको बाटो, मेरो छोरीको साथीहरू है। ओ, ह्याप्पी होली नानुहरू। ह्याप्पी होली। खै त ह्याप्पी होली भनेको? आमामामा। खै त? नान, नान, नान। नान है। नकर न, नकर न। छोरीको ब्याड न्युज, फेल भयो छोरी। बिचरा। पास भयो, पास।
कहाँ पास हुने, म पास भएको, म पास भएको।
किन सोध्नु? यो भएन अलिकति। यो टक्क लाएर छोरीहरूलाई यसो लेक साइडतिर लैजाउँ कि भनेर यसो हेर्दैछु। उयो हाम्रो टोलीहरू भएको छ। टक्क लाएर। आज होलीको दिन पनि हो, अब प्याक छ होला कि लेक साइड कस्तो छ हेरौँ।
पुरै जाम छ।
है? कहाँ रहेछ है बाइक त? लेक साइड साथीहरू आज बिजी नै रहेछ है। ल साथी हो, लेक साइडको रमझम, हाम्रो यहाँ छोरीहरू हिँड्दैछ। ओहो, ल। बिजी नै रहेछ है आज लेक साइड। ह्याप्पी होली। सब रङ्गी चङ्गी फुलै फुलेछ।
पोखरा लेक साइड होलीको दिन बबाल। ल साथीहरू, यस्तो हुँदो रहेछ होइन होली। खै नलगाउने हो? हँ? नलगाउने? भिड। फागुन महिना, ह्याप्पी होली। लेक साइडको रमझम।
हिँड्दै हिँड्दै हिँड्दै।
लाग्यो होली? लाग्यो होली?
उसको सेतो छ नि, त्यही भएर हो क्या। उसको सेतो छ नि, त्यही भएर हो क्या।
कहाँ जाने हो खास? होली यहाँ चल्दैछ ल। तिमीहरूले खेल्ने चान्स पाउला जस्तो छैन, टन्नै छ। ल, हामी चाहिँ स्केटिङ खेल्ने ठाउँमा आइपुग्यो है त। ल ल, को को खेल्ने हो? यहाँ है, चारजना स्केटिङ खेल्ने। तिनजना यहाँ, चारजना यहाँ स्केटिङ खेल्ने भनेर जुत्ता लाउँदैछ है। छिटो गर है, 1 घन्टा सिद्धिन्छ फेरि। बिस्तारै खेल है।
चारजनाले केही गर्ला जस्तो छैन। आज लेक साइड भिड छ है साथीहरू। के हो यसलाई के भन्छ? टर्की हो? लोकल भाले। यो जाम। साथीहरू, डेन्जर भिड लाग्यो रहेछ यार यहाँ त। ल, आजको दिन कस्तो लाग्यो त छोरीहरू? ल, भोलिदेखि आफ्नो आफ्नो घर फर्किने होइन? ल, कोही मनाङ, कोही मुस्ताङ। ल, बाई बाई। ओके, पछि भेटौँला। बाई बाई। ल ल, बाई बाई। ल, बाई बाई। ल, बाई।